नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा आज हामीले बोलाएका छौँ पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ, मुलुकको प्रभावशाली नेता हुनुहुन्छ माधव कुमार नेपालज्यूलाई बोलाएका छौँ। उहाँसँग विशेष गरी उहाँहरूको भर्खरै मात्र पार्टीको बैठक पनि सम्पन्न भएको छ। बैठकले विभिन्न महत्त्वपूर्ण निर्णयहरू पनि गरेका छन् र निर्णयहरू सार्वजनिक पनि भइसकेका छन्। आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने, गठबन्धन नगर्ने र सँगसँगै संविधान संशोधनमा कार्यदल बनाउने सुझाव दिने र कसैसँग पनि एकता नगर्ने भन्ने कुरा आइसकेको छ। आज हामी यो पार्टीमा आत्मविश्वास बढेको, अब गठबन्धन नगर्ने, एक्लै चुनावमा जाने भनेर जसरी यो पार्टीले निर्णय गरेको छ, यो विषयमा पनि छलफल गर्नेछौँ। र केही नेताहरूको असन्तुष्टि भने यति बेला छरपष्ट भएको छ। पदाधिकारीको कामको बाँडफाँडका सन्दर्भमा पनि धेरै कुराहरू बाहिर आइसकेका छन्। आज हामी विशेष गरी पार्टी के कसरी चलिरहेको छ र सँगसँगै सरकारको काम कर्तव्यको विषयमा नेकपा यसको प्रतिक्रिया के छ, यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्षज्यूलाई आज हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब सुरुमा पार्टीको महत्त्वपूर्ण दुई तीनटा निर्णय मैले पृष्ठभूमिमा पनि बताइसकेको छु। आगामी निर्वाचनमा गठबन्धन नगर्ने, एक्लै जाने भन्ने जुन आएको छ नि, यो आत्मविश्वास चाहिँ कसरी आयो तपाईँहरूमा?
अब तपाईँले थाहा पाउनुभएको होला, सम्झना गरे पनि हुन्छ। 2079 सालमा चुनाव भयो र चुनावको समयमा संसदीय चुनावभन्दा पहिले स्थानीय तहको चुनाव हो। स्थानीय तहको चुनावमा हामी एक्लै पनि लड्यौँ। प्रदेश सभाको चुनावको हकमा पनि एक्लै पनि लड्यौँ र एक्लै लडेर पनि हामीले सफलता हासिल गऱ्यौँ, सबैलाई पराजित गऱ्यौँ। पराजित त गर्न सकिन्छ नि, यदि जनताको साथ, सहयोग र समर्थन छ भने, यदि हामीमा आत्मविश्वास छ भने,
हजुर,
यदि कार्यकर्ताहरूमा त्यही हिसाबको तयारीको पक्ष छ भने सकिँदो रहेछ भन्ने कुराको उदाहरण त्यतिखेर पनि दिएका हौँ। प्रश्न कहाँ उठेको छ भने कि हामीले थ्रेसहोल्ड पुरा गर्न सकेनौँ। किन? गठबन्धन गठबन्धन भनेर भन्न थाल्यौँ हामी।
ए
गठबन्धन भन्न थालिसकेपछि आफ्नो तर्फबाट गर्नुपर्ने तयारीको कुरामा कहीँ न कहीँ चुक्यौँ हामी।
चुक्नुभयो?
त्यसो हुनाले यो गठबन्धन भनेर आफ्नो तयारी नगर्ने, अरूमाथि मात्रै आश्रित हुने, पराश्रित हुने यो अवस्था पनि हुँदो रहेछ। कुरो के हो भने कुनै पनि गठबन्धनले दुईटै पक्षलाई फाइदा गर्छ भने गरिन्छ, तर एउटा पक्षले फाइदा उठाएको उठाएकै गर्ने, अर्को पक्षले यसो पाए जस्तो मात्रै गर्ने कुराले त्यसले वास्तवमा त्यसप्रतिको विश्वसनीयता बढाउँदैन।
यहाँले सङ्केत गर्न खोज्नु भएको चाहिँ माओवादीका अध्यक्ष प्रचण्डज्यूतर्फ उहाँसँग बेला बेलामा तपाईँहरूको गठबन्धन चलिरहेछ, उपनिर्वाचनमा भर्खरै सम्पन्न उपनिर्वाचनमा पनि चलेको हो, उहाँहरूलाई अलिक बढी फाइदा देखियो, तपाईँहरू प्रचण्डको भुमरीमा पर्या हो त? त्यसो भए
भुमरीमा होइन, हामीले हाम्रो पनि कमजोरी खोज्नुपर्छ। हामी आफ्नो शक्ति आफै परिचालित गर्ने कुरामा चुक्यौँ। कारण के? हामी आफ्नै भित्रको कारण के हो भने आफूले टिकट पाउँदा ठिक, आफूले समानुपातिको सिट पाउँदा ठिक, एक नम्बरको समानुपातिको उम्मेदवार बन्दा ठिक, नपाउँदाखेरि 10वटा गुनासो गरेर बस्ने हाम्रो प्रवृत्तिले पनि काम गर्यो।
हजुर,
त्यसो हुनाले म अरूलाई मात्रै दोष दिन चाहन्न। गठबन्धन भनेपछि गठबन्धनले जिताइहाल्छ भन्ने किसिमको एक किसिमको स्थिति,
ओभर कन्फिडेन्स भनौँ न।
आफै कन्फिडेन्स। त्यसो हुनाले हामीले कुनै पनि गठबन्धन होस्, सहकार्य होस्, त्यो विन विन हुनुपर्छ। दुइटै पक्षलाई लाभ हुन्छ भने, दुइटै पक्षलाई फाइदा हुन्छ भने गठबन्धनहरू गरिन्छ।
भनेपछि यसभन्दा अगाडि काङ्ग्रेससँग गरेका गठबन्धन पनि त्यति फापेन, अहिले माओवादीसँग गरेको गठबन्धन पनि त्यति उचित रहेन, प्रयोग मात्रै भइयो भन्ने हो।
अब फापे नै पनि नभनौँ, किन हामीले सहयोग पनि प्राप्त गरेका छौँ, हामीले पनि सहयोग दिएका छौँ।
हजुर।
सहयोग प्राप्त गरेको मात्रै कसैले गीत गाउँछ भने त्यो पनि बेठिक हुन्छ। अनि हामीले सहयोग पायौँ चाहिँ भनेर अनि पाएनौँ केही पनि अरूबाट भनेर पनि त्यो अलि अनुचित पनि हुन्छ। त्यस हुनाले ठिक्क यथार्थवादी सन्तुलित भएर हामीले चल्नुपर्छ। यस अर्थमा पनि हामीले गठबन्धनको सन्दर्भमा परनिर्भरता नबढोस्, आफूले गर्नुपर्ने दायित्वहरू कामहरू पुरा गर्ने कुरामा कुनै चुक नहोस् भन्ने कुरामा हामी बढी जोड दिन चाहिरहेका छौँ।
हजुर।
र जहिले पनि आफ्नो शक्ति बलियो बनायो भने मात्रै कसैले पनि पत्याउने हो, कसैले पनि विश्वास गर्ने हो, कसैले पनि महत्त्व दिने हो।
हजुर।
आफ्नो शक्ति छैन भने अनि अरूले हामीलाई वास्ता गरेनन् भनेर गुनासो गर्नु रुनुको कुनै अर्थ हुँदैन। त्यस हुनाले शक्ति आर्जन गर्नका लागि आफ्नो कार्यक्रम ठिक हुनुपर्छ, सङ्गठन गतिशील हुनुपर्छ, जनताको विश्वास जित्नुपर्छ र समयको मागअनुसार अगाडि बढ्नुपर्छ। यस अर्थमा चाहिँ हामीले यो परनिर्भरता अन्त्य गर्नका लागि पनि र त्यसपछि आफ्नो शक्ति देशव्यापी रूपमा विस्तार गर्नका लागि पनि सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गरिरहेका छौँ।
भनेपछि अब तपाईँहरू कोही कसैसँग पनि गठबन्धन तालमेल गरेर कसैको भरोसामा जानु हुँदैन, एक्लै उभिनुहुन्छ।
होइन, पहिलो त तपाईँले आफ्नो शक्ति भयो भने तब अरूसँग कुरा हुन्छ। अरूले पनि किन आवश्यकता महसुस गर्छन् योसँग शक्ति छ भनेपछि, शक्ति नै छैन भनेपछि किन गर्छ? जस्तो यसपटक कतिपय ठाउँहरूमा हाम्रो गठबन्धन भयो भनौँ,
हजुर। ए उपनिर्वाचनकै सन्दर्भमा अहिलेको?
अहिले अहिले अहिले
हजुर।
पत्रकारहरूको बिचमा हामी पनि जित्यौँ, अरू पनि जिते, दुइटालाई फाइदा भयो।
ए हो। हजुर हजुर।
फाइदा हुने कुरा चाहिँ नै नगर्ने कुरा हुँदैन, नोक्सान गर्ने कुरा हुनु भएन। त्यसो हुनाले कुनै पनि कुरामा अझ नै हामीले गठबन्धन गर्छौँ भनेर गीत गाएर हिँड्नु हुँदैन।
तर एकाएक गठबन्धन गर्दिनँ भन्ने मुडमा चाहिँ किन पुगे भन्ने खालको हो के नेकपा यस?
होइन, हामीले गठबन्धन गर्दै गर्दैनौँ भनेर कसम खाएका होइन।
ए
यसलाई चाहिँ अलिक बढी अनर्थ रूपमा चाहिँ बुझ्न भएन। कसै कसैको होला, त्यसको कुराको कुनै अर्थ छैन।
हजुर।
तर हाम्रो पार्टी के छ भन्दाखेरि परनिर्भर बन्न चाहँदैन, आफ्नो खुट्टामा उभिन चाहन्छ, आफ्नो पार्टी बनाउन चाहन्छ।
आफ्नो शक्ति बनाउन चाहन्छ।
र अहिले शक्ति बनाउने बेला हो, अहिले गठबन्धनको गीत गाउने बेला होइन। यो गठबन्धनको गीत गाएर चाहिँ शक्ति बढ्दैन, त्यसमा हाम्रो बढ्ता जोड हो। यस रूपमा के बुझ्नु पर्यो भने यो गठबन्धन गठबन्धन भनेर चाहिँ धेरै गीत गाउने कुराले पनि बढ्ता हामीलाई इरिटेसन भइरहेछ। त्यस हुनाले शक्ति बलियो बनाऊ, दह्रो बनाऊ,
हजुर। आफू उभिनु पर्यो पहिले सिधा।
आफ्नो उभिनु पर्यो। त्यसैमा हाम्रो सबभन्दा बढी जोड हो। र एक्लै हामीले सबभन्दा बढी सफलता हासिल गर्छौँ भने अरूको के आवश्यकता? अरूले हामीलाई महत्त्व दिँदैनन् भने हात जोड्नुको के फाइदा? हामी हात जोडेर हिँड्ने त होइनौँ त।
हजुर।
किन हात जोडेर पनि के फाइदा छैन, तपाईँको इज्जत पनि बढ्दैन, प्रतिष्ठा पनि बढ्दैन, लाभ पनि हुँदैन। त्यसो हुनाले
भनेपछि गठबन्धनको सहयात्रामा त्यस्तो त्यस्तो पनि भेटियो अनुभूति?
सुनिन्छ, त्यसले साथीहरूको चित्त दुख्छ, अहिले व्यवस्था गरेको भन्छन्, आफै शक्तिशाली भएको डिङ हाँक्छन्, यी सबैले अलिक त सफलता पाउने बित्तिकै फुर्ती देखाउन थाल्छन्। यो सबैले पनि भएको
अहिले फेरि तपाईँको पार्टीभित्र वरिष्ठ नेता, मैले नाम किन लिनु, यहाँले बुझिसक्नुभयो, केही नेताहरूको असन्तुष्टि आज नै छरपष्ट तरिकाले आइरहेको छ। म रेस्टमा थिएँ, मलाई थाहा नदिकन निर्णय भयो, पदाधिकारीलाई कामको बाँडफाँड गरियो भन्ने खालको यो असन्तुष्टि आएको छ नि।
खोइ थाहा छैन मलाई, किनभने हाम्रो जिम्मेवार नेताहरूले पब्लिकली बोल्दैनन्। जिम्मेवार भनिएका पार्टीमा पार्टीको अनुशासनको पालना गर्ने, आदर्श र उदाहरण प्रस्तुत गर्नेले त्यस्तो गर्दैनन् होला त्यस्तो गर्नुभएको होला जस्तो मलाई लाग्दैन।
होइन, जिम्मेवार नेताले नै आज बोल्नु भएको छ, धेरै मिडियामा समाचार आइसकेको छ।
त्यो मिडियाले कति सही दिन्छ कति गलत छ, किनभने अब त्यत्रो सम्मानित भएको ठाउँमा बसेका मान्छेले त्यस्तो गर्दैनन् होला, कहाँ गर्नु? किन भन्दाखेरि त्यो अरूलाई सिकाउने मान्छेले आफैले त्यस्तो गल्ती कसरी लागेकै छ भने पार्टीमा राख्ने हो, कमिटीमा राख्ने हो, छलफल गर्ने हो, गीत गाएर बाहिर हिँड्ने होइन, त्यो होइन होला।
त्यसमा तपाईँ पत्याउनुहुन्न, विश्वास गर्नुहुन्न, तर उहाँले बोलिसक्नुभयो, आधिकारिक कुरा आइसकेको छ।
मलाई विश्वास लागेको छैन। अब त्यो त्यतिकै मिडियाले दिएको हो कि हेर्नुपर्छ
अरू नेताहरूको पनि के असन्तुष्टि छैन त्यसो भए?
होला नि, मेरै पनि होइन।
पदाधिकारी बाँडफाँडमा, जिम्मेवारी बाँडफाँडमा, जिम्मेवारी दिने सवालमा
त्यो अब त्यसमा कतिपय कुराहरूमा हाम्रो अस्तिको निर्णय बमोजिम भएन होला भन्ने पनि लागेको पनि होला। अनि सबैको चित्त बुझाएर साध्य पनि छैन। तर गीत गाएर बाहिर प्रेसमा बोलेर हिँड्ने मान्छेलाई म निन्दा गर्छु। मेरो पनि चित्त बुझेको छैन होला, किनभने निर्णय बमोजिम भयो भएन। कतिपय व्यक्तिहरूलाई विदा गर्ने, कतिपय व्यक्तिहरूलाई हटाउने भन्दा भन्दै पनि राखिएको राख्ने भन्ने टाइपको कुराहरू त्यहाँ देखिएको छ। ती पनि कुराहरू फेरि भोलि पानी जारी गर्दा त्यो पनि मिलाउँला। कमरेड यसमा अलि मिलेन, मेरो चित्त बुझेन भन्न सकिन्छ। तर गीत गाएर हिँडेर शत्रुलाई चाहिँ त्यो हँसाउने कामहरू गर्ने कुराले निन्दनीय काम गरेको ठहरिन्छ।
हँसाउने, यो किन यस्तो भइरहेको छ पार्टीभित्र? एक प्रकारको विद्रोह, आन्तरिक विद्रोह भन्छु क्या म।
यो अराजकता हो। यो के भने हाम्रो उदारता पनि हो, हामीले धेरै छुट दिएर पनि हो, यो त्यस्तालाई कारवाही नगरेर पनि हो, अनि त्यसपछि हामी भाग्छन् कि पार्टी छोडेर डराएर पनि हो, त्यसले पार्टी कति बिगार गरिरहेको छ भन्ने कुरा को होस नगरेर पनि हो। त्यस्ता कुरामा डराउनु हुँदैन।
अब को जान्छ को आउँछ केही छैन त्यसो भए।
अनि अब जब अनुशासनहीन छ भने, अराजक छ भने, ठाउँको ठाउँ बोल्छ भने अनि त्यस्ता मान्छेहरू पार्टीको निम्ति काम लाग्दो हुन्छन् त। त्यसो भए हाम्राले गरेका होइनन् जस्तो लाग्छ मलाई। त्यो त्यतिकै मिडियाले लेखिदिएको हो,
यहाँका साथीसँग यहाँ ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ।
त्यस्तो त मलाई लाग्छ।
आफ्नो पार्टीका नेता कार्यकर्ताले विपरीत यस्ता कुराहरू, असन्तुष्टिहरू जनाउँदैनन् त्यसो भए, मिडियाको अगाडि बोल्दैनन् त्यसो भए।
गरेका छैनन् होला जस्तो लाग्छ मलाई।
तर बाहिर धेरै आछन् क्या नआइकन त।
अब यो मिडियामा कतिपय कुराहरू नभएको पनि आइदिन्छ। हेर्नुहोस्,
यहाँले त्यो अनुभव चाहिँ गर्नु भएन साथीसँग, त्यो काम बाँडफाँडमा चाहिँ उहाँले सहज तरिकाले टुङ्ग्याउनु भयो त्यसो भए।
सहज ढङ्गले त टुङ्गिएको छैन, टुङ्गिएकै पनि भनिएकोमा पनि तलमाथि केही भएको होला, त त्यो होला। अब त्यसलाई कमिटीमा बसेर व्यक्तिहरूसँग छलफल गरेर नमिलेको कुराहरूलाई मिलाएर कुन कसको पालामा भएको छैन, पुरानो रेकर्डहरू पल्टाइदिउँ। मसँग कसैले गफ हाँकेर हुँदैन, सबैले मम गर्न सक्नुपर्दछ।
तर ढिलाइ भएन, यो कारण चाहिँ के हो अध्यक्षज्यू?
ढिलाइ भयो। यही सबैलाई मिलाउँदा फकाउँदा कुरा गर्दा सम्झाउँदा अनेक कुराहरू मिलाउँदाखेरि ढिला भएको। फेरि हाम्रो छिटो काम गर्ने बानी पनि अलिक कमजोर भएर गएको हो कि जस्तो पनि छ।
भनेपछि पार्टीभित्र कुनै पनि अप्ठ्यारो अवरोध छैन, अध्यक्षज्यूलाई काम गर्न, नेतृत्वमा बसेर काम गर्न सहज छ, सजिलो छ, चुनौती केही पनि छैन।
होइन, कुनै पनि ठाउँ चुनौती रहित हुँदैन। चुनौतीहरू छन् भने पनि सामना गर्ने आँट गर्नुपर्छ।
एकताका निकै बडो तनावमा हुनुहुन्छ नेकपा यसका अध्यक्षज्यू भन्ने पनि समाचार आयो के?
म त्यस्तो तनावबाट तर्सिने भाग्ने म मान्छे नै होइन।
कतिको लिनुहुन्छ तनाव?
म त यो सबैको चुनौतीको सामना गर्दै आएको मेरो इतिहास। त्यस हुनाले मेरो इतिहास पनि त्यस्तै छ र मेरो अनुभव पनि त्यस्तै छ।
हजुर।
कुनै पनि चिज संसारमा सहज छैन। त्यस हुनाले सबै खालका कुराहरू राम्रा नराम्रा भइरहन्छ। त्यसको सामना गर्ने हो, सामना गर्ने आँट गर्ने हो। आँट गरौँ
भनेपछि यी सबै कुरालाई मिलाउँदै अगाडि बढ्नुहुन्छ, यसमा कुनै पनि यहाँले फ्रस्ट्रेसनमा जाने,
अवश्य। होइन सर, म त फ्रस्ट्रेसन मान्दै मान्दिनँ। म फ्रस्ट्रेट हुने मान्छे नै होइन।
सहज तरिकाले हरेक समस्याको समाधान गर्नु नै हुन्छ।
सामना गर्ने उपाय नै छैन। मानव जीवन नै चुनौतीले भरिएको हुन्छ।
नेता कार्यकर्ताहरू यहाँसँग ह्याप्पी हुनुहुन्छ, इन्जोय गर्नु भएको छ पार्टीभित्र?
नेता कार्यकर्ताहरूको ठुलो सङ्ख्या ह्याप्पी छ,
ए
विश्वास छ उहाँहरूको यो पार्टीप्रति नेतृत्वप्रति विश्वास छ।
हजुर,
महाधिवेशनमै देखियो नि त विश्वास छ, तब न मलाई फेरि निर्वाचनमा महाधिवेशनमा निर्वाचित गरेका हुन्।
हो, सर्वसम्मत रूपमा आउनुभयो होइन?
त्यसो
त्यो त भयो कि, तर महाधिवेशनपछि फेरि पनि नेकपा यस झन् अलमलमा पर्यो, दोधारमा पर्यो, कतातिर हिँड्ने भन्ने झन् त्यो हुन्छ नि, बाटो पहिल्याउन सकेन भन्ने खालको
त्यो त होइन, निर्णय गर्दा ढिला गर्यो भने हो
ढिलाइ चाहिँ भएकै हो।
भएको
अब अझ पनि फास्ट काम गर्नुपर्ने हुन्छ नि त।
गर्नु पर्यो। एकदम ठिक भन्नुभयो, कति राम्रो सुझाव
पार्टी चलाउन हम्मे हम्मे परेको छ नि, यहाँलाई सकस छैन,
गर्दैन। यस्ता अनेक सकसहरू पार गर्दै अगाडि बढेको।
यत्रो वर्ष पार गरिसक्नुभयो होइन। यस्ता सकसहरू पार्टीलाई जोस गति प्रदान गर्नुहुन्छ र विकासतर्फ लम्काउनुहुन्छ यहाँको नेतृत्वले, त्यसमा कुनै समस्या?
म आजै पल्टाउँदै थिएँ, छैटौँ महाधिवेशन पछिका विवाद, सातौँ महाधिवेशन पछिका विवाद, आठौँ महाधिवेशन पछिका विवाद, नौ महाधिवेशन पछिका विवाद, ती पुराना कागजहरू कति राखौँ भनेर कतिलाई आज मैले डढाउन पठाइदिएँ।
ए ओहो,
कति राख्नु, जिल्ला जिल्लाका विवाद, जिल्ला जिल्लाले पठाएको कम्प्लेनहरू ती सबै,
त्यो त यादगार स्मरण हुन्छ नि त, ताजगी हुन्छ नि झन्।
तर कति राख्नु, मसँग राख्ने लाइब्रेरी पनि भएन, स्पेस कम भएर गयो।
हजुर, किन इरिटेसन भयो पहिलेका साथीहरूसँग गरेका सङ्गत, सहयात्रा, सङ्घर्ष?
होइन, थुप्रो छ मसँग, यति धेरै किताब कागजपत्रहरू छ कि त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ मलाई किन गर्नु, मेरो बानी नै अध्ययन गर्ने, अध्ययनमा म रमाउने मान्छे हो।
अध्ययन अहिले पनि गर्नुहुन्छ बढी? अब एउटा प्रसङ्ग फेरि पनि बिचमा के आएको छ, यो पार्टी सँगसँगै नेकपा एकताका संयोजक भनिन्छ होइन वामदेव गौतमलाई, पहिलेको यहाँकै साथी हुनुहुन्छ, सहयात्री हुनुहुन्छ, उहाँलाई ल्याउनको लागि उहाँ यहाँहरू दुईजनाको फेरि भेटघाट भयो भन्ने कुरा पनि आछ, भव्य रूपमा उहाँलाई स्वागत गर्दै हुनुहुन्छ भन्ने कुरा पनि आएको, कतिको सत्यता छ हो?
सत्य हो, उहाँसँग भेट भएको छ, कुराकानी भएको छ, उहाँले विगत आन्दोलनमा पार्टी निर्माणमा खेल्नुभएको भूमिकाको चर्चा भएको छ। त्यस हुनाले चाहिँ उहाँप्रति म पोजिटिभ छु र उहाँको भूमिका आन्दोलनमा आवश्यक छ।
हजुर, भनेपछि तपाईँहरू उहाँ चाहिँ तपाईँहरूको पार्टीमा आउँदै हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ।
अब उहाँले पटक पटक भनिरहनु भएको छ, त्यस कारण उहाँको गुनासो के छ भने मैले यति भन्दा भन्दै पनि मलाई चाहिँ त्यसरी मौका दिइएन, ल्याउने काम भएन भन्ने उहाँको गुनासो रहने गरेको छ।
ए उहाँले त एमाले पनि बोलाएन भन्ने गुनासो पनि गर्नुहुन्छ, भित्रभित्र माओवादी भित्र पनि उहाँको कुनै छलफल चलिरहेछ भन्ने पनि कुरा सुनिन्छ, यहाँहरूसँग त वार्तामा हुनुहुन्छ भन्ने पनि सुनिन्छ। कहीँ कतै तपाईँहरूलाई फेरि धोका त हुँदैन उहाँबाट? फेरि
नहुनुपर्ने हो,
यहाँले त धेरै पटक सङ्गत गरेको व्यक्ति साथी हुनुहुन्छ नि,
उहाँले त्यस्तो मबाट हुँदैन भनेर भनिरहनु भएको छ। मलाई पुरा विश्वास गरियोस् भनिरहनु भएको छ। मान्छेलाई विश्वास नगरेर पनि हुन्छ फेरि।
उहाँलाई पार्टीमा ल्याउँदाखेरि फाइदै हुन्छ त्यसो भए वामदेव गौतम नेकपा यसको लागि।
अवश्य उहाँले उहाँको आफ्नै व्यक्तित्व छ, उहाँको आफ्नो योगदान छ, उहाँमा एउटा निष्ठा समर्पणको भावना छ। त ती सबैले ती सबै कुराहरूबाट पार्टीले फाइदा उठाउनुपर्छ, लाभ उठाउनुपर्छ।
हजुर, उहाँलाई केमा ल्याउने, कुन भूमिका दिने भन्ने कुरा पनि त
त्यसबारेमा हामीले छलफल गर्नुपर्ने बाँकी छ। त्यो ल्याउने कुराको फाइनल भइसकेपछि बल्ल कहाँ गर्ने के गर्ने भने त्यति गाह्रो विषय पर्दैन,
भनेपछि वार्तामै हुनुहुन्छ, संवाद चलिरहेको छ, अब कहिले ल्याउनुहुन्छ भने टुङ्गो लगाउन मात्रै बाँकी छ।
चलिरहेछ।
अब यसै गरी डाक्टर भीम रावल पनि अहिले भन्नु न घुमिरहनु भएको छ, उहाँलाई चाहिँ तपाईँले ल्याउने काम त्यो छलफल
उहाँको निम्ति पनि हामी खुला छौँ, तर उहाँले आफ्नो इच्छा बताइसक्नु भएको छैन।
ए आउने नआउने केही सोध्न चाहिँ यहाँले प्रस्ताव गर्नुभयो आउनुहोस् भने
सोधेको छु, मैले भनेको छु।
त्यो केही पनि भन्नुभएको छैन। त्यसो भए अब यस्ता विगतमा नेकपा हुँदाखेरि नेताहरूको व्यवस्थापन नभएर टुक्रा टुक्रा हुनु पर्यो, छुट्टिनु पर्यो, अलग्गिनु पर्यो होइन, फुट्नु पर्यो नि, त्यो अवस्था फेरि आउँछ कि आउँदैन? फेरि नेताहरू एक ठाउँमा उभिँदाखेरि, एकतामा आउँदाखेरि?
होइन, विचार मिल्यो भने अनि अरू चाहिँ सबै व्यवहार मिल्यो भने त एकताबद्ध नहुने कुरो भएन।
हजुर,
तर विचार पनि मिल्दैन, त्यसपछि सम्मान पनि छैन, मर्यादा पनि त्यहाँ छैन, आदेश पालक र नोकर मात्रै खोजेको छ भने त्यस्ता ठाउँमा एकता हुँदैन।
भनेपछि त्यो चुनौती, त्यो चाङ चाहिँ आउने देख्नुहुन्न उहाँलाई ल्याउँदाखेरि, अरू नेता आउँदाखेरि?
होइन, भीम रावलको सवालमा त कुनै प्रश्नै छैन नि। भीम रावलको सन्दर्भमा मैले भनिरहेको छैन। भीम रावललाई उहाँलाई यो पार्टीमा एकदम हार्दिक स्वागत छ।
जति बेला पनि आउन सक्नुहुन्छ, खुल्ला छ पार्टी, अन्य नेताहरू पनि आउन सक्नुहुन्छ नेकपा यसमा होइन, कुनै समस्या त्योभित्र छैन।
छैन।
अब भित्रभित्र के पनि अभ्यास भइरहेको छ भन्ने सुनिन्छ। माधव कुमार नेपाल, त्यसपछि प्रचण्ड, वाम गठबन्धनका कुराहरू, कम्युनिस्टहरू चाहिँ अब एक हुनुपर्छ भन्ने खालको कुरा पनि आछ, त्यो पनि अभ्यास चलिरहेको हो
अहिलेसम्म भएको छैन। तर कसरी वामपन्थी शक्तिहरूलाई नजिक ल्याउने भन्ने बारेमा, एकताको लागि या सहकार्यको लागि साझा सरोकारका विषयमा, राष्ट्रिय सरोकारका विषयमा, राष्ट्रिय हितका विषयमा कसरी एकताबद्ध भएर मिलेर अगाडि बढ्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ।
एकताको लागि। एकताको सम्भावना छ कम्युनिस्टहरू बिचमा?
एकताको सम्भावना अहिले म तत्काल देखिरहेको छैन।
विप्लवजीले पनि बोल्नुभयो कि उहाँले, विप्लवजीले पनि बोल्नुभयो कि उहाँले के भन्नुभयो भने नि प्रचण्डको कारण एकताको सम्भावना छैन भन्ने कुरा बोल्नुभयो।
कसले? अब म त्यसरी नभनिहालौँ, उहाँले बोल्न सक्नुहुन्छ किन त्यही धारबाट आउनुभएको हो, त्यो यथार्थै भन्नुभएको होला।
हजुर।
म
होइन, बिचमा एक एक हुने, एउटै चुनाव चिन्हमा जाने, त्यो सम्बन्धको एउटा मित्रता प्रगाढ बन्दी थियो, फेरि एकाएक एकतामा फेरि केही समस्या आएको हो।
अब कुरा के छ भने यो एक हातले ताली बज्दैन, ताली बजाउनु छ भने दुइटै हात चाहिन्छ, मैले मात्रै हात बढाएर हुँदैन।
बेइमान चाहिँ को एकताको लागि त्यसो भए?
बेइमान त नभनिहालौँ, तत्पर नभएको को त भन्ने प्रश्न उठ्न सक्छ। आफ्नो आफ्नो पार्टीका आफ्ना आफ्ना सीमाहरू होलान्, त्यो सीमाको बारेमा यत्तिकै भनिहाल्न हुँदैन। तर जुन ढङ्गले हामीले सोचेका थियौँ कि माओवादीसँगै पनि हामीले केही सम्भावना छ कि भन्ने बारेमा छलफल चलाएका थियौँ, त त्यो सम्भावनाको छलफल अगाडि बढ्न सकेन,
हो, ब्रेक लाग्यो होइन?
अगाडि बढ्न सकेन।
अब के हुन्छ त? समाजवादी मोर्चा पनि यहाँ पनि पहिले संयोजक हुनुहुन्थ्यो, अहिले विप्लवजी हुनुहुन्थ्यो, त्यो पनि त्यत्तिकै छ हेर्नुहोस् त।
अब प्रत्येक पार्टी आफ्नो आफ्नो आन्तरिक काममा जुटेर पनि होला, पार्टीका आफ्ना एजेन्डामा लागेर पनि होला। यतिकै दोष म कसरी लगाइहालौँ?
नेताहरू फेरि पनि मनमुटाव भएर विचलित त हुनुभयो होइन नि, सम्बन्धमा दरार आएर।
त्यस्तो मनमुटाव त्यस्तो त भएको थाहा छैन कुनै इस्युजमा।
यहाँको सबै नेता सम्बन्ध राम्रो छ त्यसो भए?
मेरो त कसैसँग व्यक्तिगत रूपमा त कुनै कटुता रहँदैन,
सम्बन्ध सुमधुर प्रगाढ नै छ सबै नेताहरूसँग। एकताको चाहिँ तत्काल कुनै पनि निश्चित हामीले देखेनौँ त्यसो भए होइन?
अहिले देखिएको छैन।
बिचमा नेताहरूले एउटा त्यो माहौल खोजिरहनु भएको थियो, बनाइरहनु भएको थियो, त्यो सन्दर्भमा मैले जोडेँ। अब अर्को कुरा यहाँले भन्नुभएको छ नि, हाम्रो समाजवादी मोडल आजको आवश्यकता सामाजिक भन्नुभएको छ, समाज भन्नुभएको छ होइन? तपाईँले नेपाली समाजमा आधारित सामाजिक कार्यक्रम अगाडि सार्नु भएको छ होइन? त्यसबाट देशलाई अगाडि बढाउन सकिन्छ?
समाजवादी मोर्चाबाट बढाउन सकिन्छ, एक्लै पनि अगाडि भूमिका खेल्न सकिन्छ।
हजुर।
धेरै शक्ति मिल्दाखेरि शक्ति आर्जन हुनु स्वाभाविक पनि हो, शक्ति वृद्धि हुनु स्वाभाविक पनि हो।
हजुर।
यो चाहिँ हामी अब मिल्यो भने पनि सबै कुरामा छलफल गरेर हतारमा हामी एकता गर्दैनौँ। विगतमा हतारमा एकता गरेर बिग्रेको पनि हो, त्यस्तो पनि गर्न हुँदैन।
ओ हो हो।
एकता गर्दै गर्दैनौँ भन्ने कसम खाने पनि होइन, शपथ खाने पनि होइन।
हजुर।
त्यसले समयले एकताको माग गर्दाखेरि
होइन, मैले चाहिँ यसो झट्टै हेर्दाखेरि एकता भन्ने कुरा चाहिँ स्वार्थ मिल्दा एकता हुने, नमिल्दा चाहिँ एकता नहुने हो त हुन्छ नि, बजाएर खाने जस्तो के, बार्गेनिङ गरेर खाने जस्तो, त्यो पनि काहीँ कतै भेटियो देखियो के?
अब बार्गेनिङ गरेर खाने खालको त मैले देखेको छैन। कुरो के हो भन्दाखेरि आफ्नो आफ्नो सीमाहरू होलान्, आफ्ना आफ्ना कठिनाइहरू होलान्, आफ्ना आफ्ना समस्याहरू होलान्।
हजुर।
त्यसले गर्दाखेरि पनि विभिन्न पार्टीहरूले निर्णय गर्न सकेका छैनन्। किनभने एकता भन्ने बित्तिकै झट्ट भइहाल्दैन, विचारमा पहिले मेल हुनु पर्यो। विचारमा मेल भइसकेपछि अनि अरू कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा पनि सहमति हुनु पर्यो। ती सबै कुरा भएपछि बल्ल एकता हुन्छ।
त्यसको लागि जुट्न सकिन्छ होइन? यहाँहरूले जुन दशौं महाधिवेशनमा आएको समाजवादी कार्यक्रम छ नि, त्यसले पनि देशमा सुख शान्ति समृद्धि यहाँले लगाएको नारा छ नि समृद्धि, त्यो आउँछ है,
हामीले त यो समाजवादको नारा लगाएर मेचीदेखि महाकालीसम्म अभियान नै चलायौँ, समाजवादी जागरण अभियान चलाएर।
जागृति होइन, जागरण अभियान।
र हामीले पार्टी स्थापना गर्ने बेलामा नै समाजवादलाई आफ्नो केन्द्रबिन्दुमा राखेको हुनाले पार्टीको नाम पनि नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी नै राख्यौँ।
हजुर।
र महाधिवेशनबाट पनि हामीले समाजवादी क्रान्तिको व्यवस्थित कार्यक्रम पनि अगाडि सार्यौँ। कसैले अगाडि सार्न नसकेको अवस्थामा हाम्रो पार्टीले अगाडि सार्यो।
यसमा उत्साह, प्रतिक्रिया, यही मोडलबाट हामीले विकास ल्याउन सक्छौँ।
अवश्य पनि, किनभने समाजवाद बाहेक अरू कुनै विकल्प छैन। पुँजीवादले जनताको समस्या हल गर्न सक्दैन, जनताको सुख र समृद्धिको त्यसले सपना साकार हुन दिँदैन। त्यो भनेको मुनाफा कमाउने व्यवस्था हो, त्यो चाहिँ शोषण उत्पीडन गर्ने व्यवस्था हो।
हजुर,
त्यस हुनाले समाजवादले जहिले पनि पुँजीवादसँग टक्कर लिनै पर्छ, गर्नै पर्छ र समाजवादले नै जनता र सबैको भलो र कल्याण गर्न सक्दछ।
यसको औचित्य तपाईँले पुष्टि गरेर देखाउनुहुन्छ। त्यसो भए समाजवादी कार्यक्रम आजको आवश्यकता, यो मोडल अनुसार देश र जनता चल्नुपर्छ भन्ने तपाईँहरूको निष्कर्ष हुने होइन? यो सबै कुरा यो पुगिसकेको छ जनमासमा।
हामी जनतामा पुर्याइरहेका छौँ। पुर्याउनका लागि अहिले हामीले सङ्गठन पनि व्यवस्थित गर्छौँ, आन्दोलनको काममा जुट्छौँ, आन्दोलनबाट पार्टी पनि बनाउने, पार्टीलाई दह्रो बनाउने, यो दुईटै कामहरू पनि हामी गर्दै जान्छौँ। यसको निम्ति जनताको बिचमा व्यवस्थित योजनाका साथ जाने सोच हामीले यही बैठकमा बनाएका पनि छौँ। यसको निम्ति व्यवस्थित रूपमा कसरी हामी अभियान सञ्चालन गर्ने हो, जनताका समस्याहरू के के हुन् त्यसको खोजी कसरी गर्ने हो र त्यो सबै समस्याहरूको खोजी गर्दै त्यसपछि एउटा तरङ्ग पैदा गरिदिने हो। देशव्यापी रूपमा विभिन्न मञ्चहरूबाट जनताका समस्याहरूको बारेमा आफ्नो आवाज मुखरित गर्ने पनि हो। त्यसको लागि संविधान संसदमा पनि हामी आवाज उठाउनेछौँ, यो उसमा प्रदेश सभामा पनि आवाज उठाउनेछौँ र तिनै कुराहरूलाई लिकन हामी स्थानीय तहमा पनि आवाज बुलन्द गर्नेछौँ, जुलुस प्रदर्शन पनि गर्न सक्ने भयौँ, हामीले चाहिँ मेमोरेन्डम सरकारलाई दिन सक्ने भयौँ, मन्त्रीहरूलाई खबरदारी गर्न सक्ने भयौँ।
हजुर।
यी सबै कुरा गरेर हामी जनताको पक्षमा रहेका छौँ भन्ने कुराको सन्देश दिन सक्ने भयौँ। त्यो सोचका साथ हामी यो बैठकबाट हामी अगाडि बढ्यौँ।
अब त्यो ऊर्जा प्राप्त भयो, बैठकले माझ्ने काम गरेको छ।
हजुर हजुर गरेँ
नेता कार्यकर्ता तल्लो सहका सबैजना जनतामा पुग्नुहुन्छ, आफ्नो विचार, आफ्नो सिद्धान्त, आफ्नो समाजवादी कार्यक्रमको विषयमा, नीतिका विषयमा तपाईँले कुरा राख्नुहुन्छ, जनतालाई त्यसमा सामेल गरेर त्यो प्रकारको रूपान्तरण गर्न सक्नुहुन्छ। त्यसो भए त्यो अभियानमा, त्यो रणनीतिमा हो तपाईँहरू अब त्यो बटमलाई लिएर अगाडि बढ्नुहुन्छ, क्रान्ति हुन्छ त्यसो भए देशमा।
हो, अगाडि बढ्छौँ। आन्दोलन हुन्छ, एउटा जनपरिचालन हुन्छ, एउटा तरङ्ग पैदा हुन्छ र जनतालाई तरङ्गित गर्छौँ हामी, जनताको ध्यान आकर्षित गर्छौँ हामी। जनताको पक्षमा बोल्नेहरू छन् यहाँ, जनताको हितमा बोल्नेहरू छन् यहाँ, राजनीतिक दलहरू समाप्त भएका छैनन्, त्यस्ता व्यक्तित्वहरू हराएका छैनन्, जिउँदैछन्।
हजुर।
उनीहरू आशावादी भए हुन्छ, निराश हुनुपर्ने कुनै आवश्यकता छैन।
समाजवादी त्यसमा पनि नेकपा यसले जनतालाई सधैँ शिरोधार्य गरेर हिँडेको छ। जनताको दुःख सुखमा विगतमा पनि साथ दियो, अब फेरि जुझारू तरिकाले तपाईँहरू जाँदै हुनुहुन्छ।
जान्छु
यसमा जनतालाई चाहिँ ढुक्क हुन तपाईँले यो आश्वासन मात्रै हो कि तपाईँ त्यो हुन्छ नि एउटा प्रतिबद्ध?
जनतालाई। अब हामी व्यवस्थित योजनाका साथ महिना महिनाको, 6 महिनाको, 3 महिनाको योजना बनाएर अगाडि बढ्छौँ।
अब पार्टी पनि चलायमान हुन्छ, देश पनि चलायमान हुन्छ, जनता पनि चलायमान हुन्छ। यो बेसमा जसरी अहिले मुलुकमा नेपाली काङ्ग्रेस छ, नेकपा एमाले मिलेर सरकार बनेको छ, उहाँले 7 बुँदे असारमा 7 बुँदे संविधान संशोधन बटम लाइन भन्नुभएको थियो। यसमा फेरि अस्तिको तपाईँको पार्टीहरूको बैठकले प्रकाश जोलाको नेतृत्वमा चाहिँ एउटा कार्यदल बनाएको छ सुझाव दिने भनेर। केही समय अगाडि चाहिँ त्यो जुन समिति बनाएको थियो नि 7 बुँदेमा तपाईँहरूको विरोध थियो, खरो रूपमा प्रतिगमनको विरोध थियो। अहिले फेरि तपाईँहरू सकारात्मक हुनुभयो हो के हो खास?
होइन, हामी संविधान संशोधनका विरोधी होइनौँ, तर यो संविधान संशोधन गर्ने कुरो भनेको दुईटा पार्टीको निजी सरोकारको विषय होइन र यो राष्ट्रिय बहसको विषय बनाउनु पर्छ। कुन कुन विषयमा संविधान संशोधन गर्नु छ, कुन कुनको आवश्यकता अहिले हामी महसुस गरेका छौँ, कुन कुन चिजले संस्थालाई प्रभावकारी हुन दिएन, कामहरू प्रभावकारी हुन सकेनन्, यी सबैको राम्रो समीक्षा गर्नुपर्ने आवश्यकता पर्छ।
अच्छा।
चाहे स्थानीय निकायको संरचनाको कुरा गरौँ या अधिकार उनीहरूलाई प्रदान गर्ने कुरा गरौँ, चाहे हामीले सङ्घीय ढाँचाका अहिलेको तरिकाहरूको कुरा गरौँ। उदाहरणको निम्ति प्रदेश प्रमुखको आवश्यकता छ कि छैन, त्यो जुन राज्यले त्यत्रो खर्च बेहोर्नु परिरहेको छ त्यो बेहोर्नु पर्ने आवश्यकता किन?
अच्छा।
त्यसै गरी राष्ट्रिय सभाको अध्यक्ष अनि उपराष्ट्रपति दुई दुईवटा पद किन राख्ने? उपराष्ट्रपतिको काम, अधिकार, कर्तव्य के छ? केही पनि छैन भने उपराष्ट्रपति पद मात्र चाहिँ उपराष्ट्रपति बनाउनलाई राख्ने हो कि के काम पनि दिने? यसको निम्ति संसारकै कतिपय अनुभवहरू होलान्, ती अनुभवहरूलाईबाट पनि हामीले शिक्षा लिनुपर्दछ। हामीले पनि अनुभव प्राप्त गरेका हौँला, त्यो अनुभव पनि हामीले चाहिँ वास्तवमा प्राप्त गर्नुपर्दछ। यो सबै गरेर हामीले हाम्रो संस्थाहरूलाई सशक्त, प्रभावकारी र डेलिभरी दिने काममा त्यसले भूमिका खेल्न सक्नुपर्छ।
भनेपछि संविधान संशोधनको सवालमा तपाईँहरू यति बेला सकारात्मक हुनुभयो, अब सपोर्ट गर्नुहुन्छ, त्यसमा सुझाव पनि तपाईँले दिनुहुन्छ। यसमा
होइन, हामी संविधान संशोधनका विरोधी त होइनौँ, तर यो होइन, हामी संविधान विरोधी होइनौँ।
त्यो आरोप चाहिँ लागेको थियो क्या बिचमा एकताका।
हामी यो संविधानको रातारात संशोधन गर्ने कुरा यो के दुईटा पार्टीको निजी विषय हो? या संविधान संशोधन जस्तो विषय यति हल्का ढङ्गले अगाडि सार्ने हो? त्यही सार्नु थियो भने पनि पहिले पब्लिक आह्वान गर्नुपर्दथ्यो, पार्टीहरूलाई बोलाएर कुरा गर्नुपर्दथ्यो, त्यसको निम्ति हामी अगाडि बढौँ भन्नु पर्दथ्यो। होला नि सबैका आफ्ना अनुभवहरू। जस्तो मलाई लागिरहेको छ होला जिल्लालाई बलियो बनाउनुपर्छ, मलाई लागिरहेको होला कि स्थानीय निकायलाई कानुन बनाउने अधिकार दिनु हुँदैन, मलाई लागिरहेको होला कि सङ्घीय यो प्रादेशिक संरचना आर्थिक अधिकार पनि छैन, कुनै अधिकार पनि छैन, त्यतिकै बनाइएको छ।
हजुर।
यदि संरचना बनाइएको छैन अधिकार दिनुपर्छ। यी सबै कुराहरूमा त होला नै धेरै कुराहरू। विकास निर्माणको कामलाई गति दिने कामलाई के के तरिका अवलम्बन गर्नु पर्ला जसले गर्दाखेरि ती निकायको प्रभावकारिता पुष्टि हुन सकोस् भने यावत विषयमा जस्तो निर्वाचन प्रणालीमा कसैले प्रश्न उठाइरहेका छन्, कसैले शासकीय स्वरूपमा प्रश्न उठाइरहेका छन्, त यी प्रश्नहरूका कुराहरू कतिका जायज छन्?
हजुर। हो।
के प्रत्यक्ष निर्वाचितले समस्याको समाधान गर्छ? के निरङ्कुशतालाई त्यसले अन्त्य गर्न सक्छ?
अह
के तानाशाहीलाई चाहिँ त्यसले अन्त्य गर्न सक्छ? अनि समाजवादी भन्ने बित्तिकै त्यो कम्युनिस्ट हुने बित्तिकै तानाशाह हुँदैन?
अह
के भएका छैनन् विगतमा? हिटलर के थिए पहिले?
हो।
समाजवादी होइनन्? तिनले फासिजम लादेको होइन? 2 करोड मान्छेको हत्या गरेको होइन? त्यसो हुनाले यी सबै कुराहरूको राम्रो लेखा गरौँ, अध्ययन गरौँ।
अह त्यसलाई तपाईँहरूले कार्यदल बनाउनु भयो त्यसो भए।
राष्ट्रपति प्रणाली भएको देशमा श्रीलङ्कामा के हालत भयो त्यो देखेका छैनौँ। त्यही फिलिपिन्समा मार्कोस र अन्य शासकहरूको गतिविधि र व्यवहारबाट जनता आजित भएको देखेका छैनौँ। त्यसै गरी हामीले अन्य कतिपय देशहरू, धेरै देशको म प्रसङ्ग भन्न चाहन्न, चाहे प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गरौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गरौँ, त्यसमा इजरायलका अनुभवहरूले के हामीलाई शिक्षा दिएको छ, सबै अध्ययन गरौँ, छलफल गरौँ न। हामी त तयार छौँ। हामीले पनि त दुनियाँ देखेका छौँ, दुनियाँको अध्ययन गरेका छौँ।
संविधान संशोधन चाहिँ दुई ठुला पार्टीको मात्र निजी विषय होइन, यो राष्ट्रिय विषय बन्नु पर्यो, जनताको विषय बन्नु पर्यो। सबै मिलेर कहाँ कहाँ चाहिँ संविधान संशोधन गर्ने हो, के कुराले हामीलाई विकासमा अप्ठ्यारो पार्यो, हामी किन यो संविधान अनुसार चल्न सकेनौँ, संविधान किन कार्यान्वयन भएन, 8-9 वर्ष पार गरिसकेका छौँ नि त हामीले। आज त यो प्रश्न जमिरहेको छ, औचित्य किन पुष्टि हुन सकेन? हिजो हामीले उत्कृष्ट संविधान भन्नु, विश्वको नमुनाको संविधान भनेर स्वागत गरेको, दीपावली गरेको संविधान आज फेरि संविधानकै कारण हामी हिँड्न सकेनौँ भनिरहेका छौँ नि त।
जतिसुकै राम्रो संविधान भए पनि समय काल परिस्थिति अनुसार त्यसमा परिवर्तन हुन्छ। यो अपरिवर्तनीय दस्तावेज होइन। मानिसको जीवन परिवर्तनशील छ, समाज परिवर्तनशील छ। तर परिवर्तन अनुसार पनि हाम्रा नियम कानुन संविधान परिवर्तन हुनुपर्ने आवश्यकता छ।
हजुर।
अनुभवबाट शिक्षा प्राप्त गरेर नै कुन कुराको संशोधन अहिले गर्ने हो, कुन कुराको संशोधन पछि गर्ने हो, त्यसको टुङ्गो लगाउनुपर्छ। हतारमा निर्णय गर्न हुँदैन, हतारमा निर्णय
एक्लै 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 कोठामा बसेर फेरि होइन, सार्वजनिक विषयवस्तुमा जनतालाई थाहा नदिकन, सूचित नगरिकन त्यसरी अगाडि बढ्नु भएन।
गर्न हुँदैन, पनि गर्नु हुँदैन हो। त्यसो हुनाले हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने, यस्तो गल्ती गर्नै हुँदैन।
सबै दलको सहभागितामा आउनु पर्यो।
आउनु पर्यो।
तपाईँहरूको डिमान्ड चाहिँ त्यही हो, संविधान संशोधन किन र के का लागि?
सबैको साझा, जनताको साझा सरोकारको विषय हो, एउटा पार्टीको एउटा नेताको लडको विषय होइन।
आजको आवश्यकता हो संविधान संशोधन।
आजैको आवश्यकता त भन्दिनँ, तर समयक्रममा संविधान संशोधन भइरहन्छन्। अहिले गरौँ भन्दाखेरि पनि बृहत् छलफलको माग छ। बृहत् छलफल गर्दाखेरि कुन कुन विषयलाई कसरी संशोधन गर्ने, आज संशोधन गर्यो भोलि फेरि बेकार गरिएछ भनेर अनि पस्ताउन थाल्यो, त्यस्तो गल्ती गर्नु हुँदैन।
कसैलाई पनि अप्ठ्यारो नपार्ने तरिकाले हामी अगाडि बढ्नु पर्यो होइन। अब दुई ठुला पार्टीले सरकार बनेको छ, सरकारको विषयमा यहाँको प्रतिक्रिया के छ, टिप्पणी?
अब सरकार त छ कि छैन जनतालाई त्यो अनुभूति नै भइरहेको छैन।
यहाँकै साथीहरू हुनुहुन्छ नि सरकारमा, प्रधानमन्त्री बन्नु भएको छ, सँगै चप्पल फाटेका फुटाएका होइन?
त्यसो अब साथीहरू नै त्यसो हुनाले सरकार प्रभावकारी भएन, सरकारले जनविश्वास जित्न सकेन, भ्रष्टाचारलाई निर्मूल गर्न सकेन, विकासलाई गति दिन सकेन, ढिलासुस्तीलाई अन्त्य गर्न सकेन, जनता बेरोजगारलाई रोजगारी दिन सकेन, राष्ट्रिय पुँजीलाई विकास गर्न सकेन, दलाल नोकरशाही पुँजीमाथि नियन्त्रण गर्न सकेन र त्यसै गरी यो अनुचित परियोजनाहरू र उचित परियोजनामा उसले फरक छुट्याउन सकेन।
हजुर। अह। अह।
अनि के के गर्न थाल्यो भन्दा अनप्रोडक्टिभ कुराहरूमा लगानी गर्ने कुरामा उसको ध्यान भयो। अनप्रोडक्टिभ क्षेत्रमा लगानी किन गरिन्छ भने त्यसबाट कमिसन ज्यादा प्राप्त हुन्छ भनेर, रोजगारी प्राप्त हुन्छ भनेर होइन, राष्ट्रिय चाहिँ आयमा वृद्धि हुन्छ भनेर होइन, त्यसको कमिसन कति प्राप्त हुन सक्छ भन्ने कुराले गर्दाखेरि भएको हो। यो अनावश्यक एयरपोर्ट बनेको तपाईँलाई थाहा छ। 16वटा एयरपोर्टमा चाहिँ एउटा हवाईजहाज उड्दै उड्दैनन्, त्यो पनि थाहा छ होला। यो दुईवटा ठुल्ठुला अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइए, त्यो चल्दै चलिरहेको छैन।
हेर्नुहोस् त, अलपत्र छ।
निजगढमा बनाउनु पर्ने कुरामा अहिलेसम्म चासो छैन। निजगढमा चाहिँ बनाउँदाखेरि कोही रिसाउलान् कि भन्ने कुराले गर्दा थर्कमान भएका हुन् कि, सातो गएको छ कि, या त्यसको महत्त्व बुझेका छैनन् कि। त्यो एउटा पुरै दक्षिण पूर्व एसिया र युरोपको खाडीको हब बन्न सक्ने त्यो क्षेत्रलाई अझै पनि एयरपोर्ट बनाउने कुरामा चासो छैन। कामहरू छिटो छिटो गतिका साथ गर्ने कुरामा कुनै त्यो मूल्याङ्कन गर्नु छैन। दण्ड राम्रो गर्नेलाई पुरस्कृत, नराम्रो गर्नेलाई दण्डित गर्नु छैन। काम लिनु छ तर ठेकदारलाई पैसा दिनु छैन। ब्याङ्कमा पैसा त्यतिकै थन्किएको छ, ऋण प्रदान गर्नु छैन। अर्थमन्त्रालय चलायमान कसरी गर्ने भन्ने कुरामा ध्यान छँदै छैन। भनेपछि यो सबै कारणले गर्दाखेरि सरकार आफ्नो काममा सक्षम देखिएको छैन। उसको असक्षमता दिनदिनै जगजाहेर भइरहेछ।
हामी विकल्प हौँ, हामीलाई कसैले पनि हल्लाउन र चलाउन सक्दैन भनेर बेला बखतमा उहाँहरूले हिसाब किताब गर्नुहुन्छ त फेरि।
त्यही होला सम्भवतः हामी दुईटा ठुला पार्टीको सङ्ख्या झन्डै 2/3 बहुमत पुगिहाल्छ। कसले के गर्न सक्छ भने अहङ्कारले पनि काम गरेको छ। यो अहङ्कारले रावणको पतन भएको थियो, थाहा छ तपाईँलाई। यो अहङ्कारले नै कंसको विनाश भएको थियो, थाहा छ तपाईँलाई। त्यसैले अहङ्कारीहरूको नाश छिटो हुन्छ, अहङ्कारीहरूको को यो मति सप्रयोस, मेरो यति मात्रै भनाइ छ।
स्थिर स्थायित्व सुशासन त उहाँहरूको मुखमुखमा छ फेरि, प्रधानमन्त्री मन्त्रीहरू सबैको मुखमा छ कि।
मुख होइन, उदाहरणको रूपमा मैले भने ल, तपाईँको निज गोदावरीमा त्यत्रो पैसा खर्च गरेर बनाएको त्यो टाउन हल, त्यसको के उपादेयता छ? के मूल्याङ्कन गरेर बनाइयो? त्यो बुटवलमा त्यत्रो ठुलो रकमको बनाइयो, पैसा खेर गयो गएन?
हो
त्यसको ब्याज प्रत्येक दिन कति बढिरहेको छ? त्यो ठाउँ यदि देशभरिका युवाहरूलाई सिपको तालिम दिएको भए, किसानहरूलाई उब्जनी गर्नलाई प्रोत्साहन दिएको भए, पैसा बाँडेर होइन, उत्पादनमा वृद्धि गरेर, उत्पादन खरिद गरेर, त्यसपछि बजारको व्यवस्थापन गरेर गरेको भए देशको कृषि अर्थतन्त्र भनौँ या चाहिँ कृषि क्षेत्र भनौँ, यो आत्मनिर्भर हुन सक्ने थियो।
हो, सिपसँग जोडेर।
यो आयातमुखी हाम्रो देश निर्यातमुखी वा भनौँ आत्मनिर्भर बन्न सक्ने अवस्थामा पुगेको थियो।
जस्तो निर्यातमुखीमा त चीनसँग बिआरआरको फ्रेम वर्कमा जुन कुरा भयो नि, राँगा भैँसीको मासु निर्यात गर्ने भने त्यति ठुलो रकम हेर्नुहोस् त।
भन्नुहोस् त। अनि हाइड्रो पावरको विकास गर्नु छैन, बिजुलीको उत्पादन गर्नु छैन, पानी खेर गइरहेको छ, त्यसको निम्ति प्रोत्साहन दिनु छैन।
हजुर,
यत्र विधि खनिज पदार्थ छन्,
हामीले मासु मात्र निर्यात गर्न सक्यौँ भने हामी आत्मनिर्भर बन्छौँ होइन, त्यति ठुलो
गर्न सक्छौँ, मासुको गर्न सक्छौँ, माछा गर्न सक्छौँ, फलफुल गर्न सक्छौँ, अन्डा गर्न सक्छौँ।
हो, अन्डा गर्न सक्छौँ होइन।
त्यसबाहेक चाहिँ तपाईँले खनिज पदार्थहरू थुप्रै छन्, ती खनिजका चाहिँ सामानहरू धेरैभन्दा धेरै उत्पादन छ, जडीबुटी हामी गर्न सक्छौँ, खोइ ध्यान।
हो, जडीबुटीहरू प्रशस्त छन् हेर्नुहोस् त। विदेशीले हामीसँग सम्झौता गर्यो मात्र सम्झौतामा सीमित हुने हो कि डर लाग्छ कि हेर्नुहोस् त।
त्यसो हुनाले देश विकास गर्ने हुटपुटी नै छैन, हुटहुटी नै छैन कि इमान्दारिता के छैन, गफ मात्रै छ।
छैन यो सरकारमा त्यो ऊर्जा छैन।
गफाडीका राजाहरू बढ्ता भए, काम होइन, गफ गफ गरेर दुनियाँलाई हाँसो रमाइलो प्रदान गर्ने कुरा बाहेक देश बनाऊ, म आफ्नो समयमा एउटा कीर्तिमान कायम गरौँ, छैन।
तर उहाँहरूले भन्नुहुन्छ ऐतिहासिक सफलता, इतिहासमा नाम लेखाउँछु अब चाहिँ भन्नुहुन्छ नि त फेरि उत्तरार्धमा।
अब लेखाएर देखाउनुहोस्, त्यसपछि विश्वास गरौँला।
सरकार ढल्दैन ढल्दैन भनेर उहाँहरू बाध्य भएर बोलिरहनु भएको छ कि के हो खास कुरो चाहिँ?
अब त्यसबारेमा मैले भन्न भनिहालौँ, मैले मेरो मुखबाट बोल्न ठिक हुँदैन,
ढल्छ कि ढल्दैन सरकार?
अहिले नभनौँ, किन
तपाईँकै नेताहरूले त्यो पुससम्मको म्याद दिइसक्नुभयो, भविष्यवाणी गरिसक्नुभयो, पुससम्म चला त्यसपछि आफै गर्लाइमा ढल्छ।
मैले
त्यो पनि प्रधानमन्त्रीज्यूले भारतको भ्रमण गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि नै ढल्छ भन्ने कुरा आइसक्यो अनुमान।
त्यो खोइ त्यो त अब म ज्योतिषी होइन क्या र म भन्न सक्दिनँ।
अब प्रधानमन्त्रीले त्यो फ्रेमवर्कमा बिआरआरका सन्दर्भमा जुन सहमति सम्झौता गरेर आउनुभयो 10वटा बुँदामा धेरै कुराहरू आएको छ, यसमा चाहिँ के छ यहाँको टिप्पणी?
होइन, कुरा के छ भने बिआरआई परियोजनालाई विवादको विषय बनाउने नै होइन। तपाईँले चाहिँ नि एमसिसीमा गर्न हुने, अमेरिकासँग तपाईँले सहयोग लिन हुने, वर्ल्ड ब्याङ्ककोसँग ऋण र अनुदान लिन हुने, एडिबीसँग ऋण र अनुदान लिन हुने, आइएमएफसँग ऋण र अनुदान लिन हुने, यो देश ऊ देशसँग लिन हुने, अनि चिनसँग नहुने, बिआरआईमा नहुने, यसमा के दम छ? कुनै दम छ? त्यसो हुनाले बरु कुन चिजमा लिने? अब लिने केमा भन्दाखेरि फेरि अब खेल मैदान बनाउने कुरामा, लिने केमा भन्दा टाउन हल बनाउने कुरामा, लिने केमा भन्दा तिनै कुराहरू भोलि अरू कुराहरूको निम्ति, कृषि उत्पादनमा वृद्धि गर्नका निम्ति, कि त कृषिमा
ओहो, जायज इस्युमा चाहिँ हाम्रो सहमति सम्झौता अघि बढ्न सकेन होइन?
गरेन, हाइड्रो पावरमा लगानीका लागि हामी बोलाउँ न बरु, खर्च गरौँ न बरु, 1 खरब 10 खरब बिजुलीको उत्पादन गरौँ।
हो।
बिजुलीको त बजारै मागै माग छ, छैन? ग्रिन एनर्जीको कति ठुलो माग छ। अनि चिनमा चाहिँ हामी भारतमा बिक्री गर्न सक्छौँ, बङ्गलादेशमा बिक्री गर्न सक्छौँ, भारतमा बिक्री गर्न सक्छौँ, नेपालमा हामी त्यसलाई खपत गर्न सक्छौँ। अनि त्यस्ता कुरामा लगानी गर्ने कुरामा ध्यान छैन। के लगानी गर्ने चाहिँ ठाउँ नभएर हो यहाँ नेपालमा?
गरिबी निवारणका कुराहरू, भोकमरीका कुराहरू, प्रोटिनका कुराहरू गर्न सक्छौँ नि त हामी, जडीबुटीका सवालमा गर्न सक्छौँ, काठहरू बाहिरबाट ल्याएर घर बनाउँछौँ हामी, हेर्नुहोस् त,
भन्नुहोस् भन्नुहोस्, काठ लिएर बाहिर बनाउँछौँ, हाम्रो देशको काठ सडाउँछौँ हामी, हाम्रो वन मन्त्रालयले त्यसलाई त्यो लगानी लिलामी गर्दैन।
हेर्नुहोस् त।
विदेशको चाहिँ काठ चाहिँ ल्याउने र कमिसन खाने त्यतै धन्दामा लागेका छन्। त्यसमा कसैले बडा स्थायी सरकार, बहुमतको सरकार, अल्पमतको सरकार भए त टेरेन कर्मचारीले त्यो कर्मचारी निकालिदिए हुँदैन, गर्दैन।
जुन जुन विषयमा सहमति सहकार्य हुनु पनि त्यो अलि हामीले त्यो विषयवस्तु उठाउन अलि सकेन, चुक्यौँ है, कमजोरी हाम्रो त्यहाँ देख्यौँ नि होइन पर्फर्मेन्समा, तयारी पनि।
होइन, हामी उठाउँदा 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 मैले त कतिचोटि भनिसकेँ। त्यसो हुनाले यो कुराहरू हिजो पनि हामी चुकेकै हो, 2074 सालको निर्वाचनपछि पनि चुकेकै हो, र अहिले बडो 2/3 बहुमतको सरकार भनिएको यो पनि चुकिरहेछ। यस बिचमा पनि चाहिँ बहुमतको सरकारहरू थियो, उसले पनि गर्नु पर्दथ्यो, गर्नु पर्यो नि, गरेर देखाउनु पर्यो नि। अहिले त अरू कुनै चुनौती त छैन। हिजो पो चुनौती थियो, माओवादी द्वन्द्व एउटा चुनौती थियो, शान्ति प्रक्रिया एउटा चुनौती थियो, अब त त्यस्तो ठुलो चुनौतीको विषय त छैन। यिनीहरू
ठुला दलले आनन्दले काम गर्न पाएका छन्, पाउँछन् पनि, कसैको अर्को पनि छन्, कसैलाई चित्त पनि बुझाउनु परेन, कसैले बार्गेनिङ गर्छ भन्ने पनि त्यो केही पनि छैन, ढुक्क साथ काम गर्ने त्यो माहौल छ।
पाएका छन्, पाउँछन्, छैन।
तर पनि जनतामा उत्साह आएन फेरि।
काम गरेर देखाएपछि नै जनतामा उत्साह आउँछ, काम गरेर देखाएपछि नै जनताले विश्वास गर्ने पत्याउने कुरो हुन्छ। विदेशमा जाने बेरोजगार युवाहरूलाई देशमा रोजगारी हामी दिन थाल्ने हो भने, विदेशमा पढ्न जानेहरूलाई नेपालकै चाहिँ हामी यो विद्यालय विश्वविद्यालयहरूमा पढाउने स्थिति बन्यो भने मेडिकल पढ्नलाई विदेश जानुपर्ने, नेपालको मेडिकल कलेजले विद्यार्थी नपाउने, नेपालमा नर्सहरू पढ्नलाई चाहिँ नपाउने, विदेशमा गएर नर्स पढ्नु पर्ने, योभन्दा विडम्बनाहरू के होला? कसलाई दोष दिने हामीले?
नेपाल भएका नर्स कलेज त बन्द गर्छन्, चलाउनै नदिने।
अनि त्यस कसै बन्द गर्छ भन्नुहोस्। अनि उनीहरूलाई बाहिर पढ्न जानेहरूलाई चाहिँ हामी तुरुन्तै दिनुपर्ने अनुमति प्रदान गर्छौँ। यहाँ चाहिँ हामीले कलेजको चाहिँ कोटा घटाइदिन्छौँ, कलेजमा विद्यार्थी छैन।
कलेज बन्द गर्न खोज्छौँ हामी, किनभने विदेशीसँग कमिसन खाइरहेका छौँ हामी।
के नभएर यो विकास नभएको हो? हामी विकासमा किन फड्को मार्न सकेनौँ
हेर्नुहोस्, मेरो त दिमागमा के छ भने पहिलो कुरा भ्रष्टाचार हो, बढी भ्रष्टाचारले नै डुबाएको छ।
बढी?
दोस्रो कुरो भनेको देशभक्तिको भावनाको अभाव, देशलाई माया गर्नुपर्ने, जनताप्रतिको जिम्मेवारी बोधको कमी हो। अनि देश बनाउने सपना, त्यसलाई साकार पार्ने एउटा सङ्कल्प, यसको कमी पनि हो। त्यसो भए त पहिले इमान्दारिता चाहिन्छ। इमान्दारिता नै छैन, निष्ठा नै छैन, समर्पणको भावना नै छैन, गरी छाड्छु भने आत्मविश्वास नै छैन भने हुन्छ कसरी? त्यो कब पैदा हुन्छ भने मैले के पाएँ होइन, देशले के पायो, जनताले के पाए, जनताले के भनिरहेका छन्, जनताका कुराहरू कतिका गुनासाहरू कतिको जायज छ, यी कुराहरूलाई संवेदनशील भएर हेर्नु त पर्यो।
अहिलेको यो सत्ताधारीमा त्यो हुटुटी छैन, त्यो इमान छैन, कर्तव्यनिष्ठ छैन,
अब अहिले म त्यस्तो पाइरहेको छैन,
त्यो आवाज छैन, जनताप्रति समर्पित सरकार सत्ताधारी भेटिएन। त्यसो भए के यी नेताहरू टेस्टेड भइसके, असफल भएका हुन् त? यी नेताहरू पार लाग्न सकेन, देशलाई छुटकारा दिन सकिन यी बग्रेल्ती समस्याबाट?
होइन होइन। ती पार्टीहरू गतिला भइदिएको भए त पार्टीमा विभाजनै आउने थिएन। त्यही समस्या नै खडा भएको। नेतृत्वको असक्षमताले गर्दा, नेतृत्वको गलत प्रवृत्तिले गर्दा सबै समस्याहरू जन्मेका हुन्।
अब देश त बनाउनु छ हामीलाई, मुलुकमै रोजगार सिर्जना गर्नुपर्नेछ, देशमा हराभरा फुलहरू फुलाउनु पर्नेछ, सबै परिवारको साथमा बसेर होइन खुसी साथ जीवन बिताउनु पर्नेछ। यो कहिले सम्भावना हुन्छ? त्यसो भए कहिले आउँछ त? यो बाटो कहिले हामी बनाउने त?
जनताले त्यो विकल्पहरू हेर्नु पर्यो, त्यस्ता नेताहरू को को छन्, त्यस्ता पार्टी कुन हुन् भन्ने कुराको ठिक पहिचान गर्न सक्नु पर्यो। ठिक र बेठिकलाई छुट्याउनु पर्यो। सबै उस्तै छन् भनेर निराश भएर पार लाग्दैन, सबै उस्तै छैनन् पनि, सबै भ्रष्ट छन्, सबै पतित छन्, सबै नालायक छन्, सबै काम लाग्दा छैन भन्ने कुरा भनेर पनि भएन। गर्नेहरू पनि छन्, नगर्नेहरू पनि छन्।
हजुर, तर विकल्पको रूपमा उमेर भएका, ऊर्जा भएका शिक्षित युवाहरूबाट पनि धोका खायो नि त जनताले फेरि।
अब पार्टीबाट धोका खाएको त म भन्दिनँ, त ती शिक्षित युवा
केही जन्मे नि चुनाव ताका केहीहरू छलाङ मारे आए, हामी विकल्प हौँ, मूलधारका पार्टीहरू अब तह लगाउँछौँ,
अब केही लाग्छ भन्नेहरूलाई पनि जनताले जाँचिसके। हामीहरू त टेस्टेड मान्छे,
नानी छामिसके त्यसो भए उहाँहरूको पनि।
जनताले त परीक्षामा जाँच्छन् कि, जस्तो आन्दोलनको परीक्षामा आन्दोलनको आगोमा हामी तापिएका हौँ भनेपछि त गफले त होइन त, गफले क्रान्तिकारी भएको होइन।
होइन, यहाँले धेरै सङ्घर्ष गर्नुभएको छ राजनीतिमा, राजनीति गर्दै गर्दाखेरि हिजोको राजनीति कस्तो थियो, यो सङ्घर्षको कुरा
त्यसो हुनाले दुःख, कष्ट, त्याग, तपस्या, बलिदानको भावना हुनु पर्यो नि पहिले। दुःख, कष्ट, त्याग, तपस्या, बलिदान र त्यसमा पनि जेल यातना।
त्यसमा जेलनेल यातना,
अनि अर्को कुरा के चाहियो भन्दाखेरि कमसेकम तपाईँमा यो देश बनाउने हुटुटी
इमान्दार मुट हट भन्छ नि, हृदय।
हुनु पर्यो, त्यो सोच हुनु पर्यो। सोच छैन, गफाडीको गफ जस्तो गफ हाँक्या छ खालि चाहिँ।
है, देश विदेश पिएचडी गरेका बौद्धिक नेता, डाक्टर बाबुराम भट्टराईलाई बौद्धिक नेता भन्थ्यो कुनै ताका हामी होइन, त्यस्ता त्यस्ता नेताहरू पनि आज पलायन भए, फ्लप भए, ओह्रालो लागे।
त्यसो हुनाले कुरा के हो भन्दाखेरि यो कुराले चिउरा भिज्नेवाला छैन, हेर्नुहोस्। त्यसो हुनाले यो कुरा धेरै भए, यस धरतीमा कुरा गर्नेहरू धेरै भए, काम गरेर देखाउने मान्छेको खाँचो छ।
हजुर, खाँचो छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबाट कतिको सम्भावना छ
अब मैले आफ्नो प्रशंसा आफै गर्न मिल्दैन,
देशमा आमूल परिवर्तन गर्न?
तर मैले
अहिले किनकि अर्जेन्ट खाँचो छ के,
प्रशंसा आफै गर्न भएन, तर म दावाका साथ भन्छु, चुनौतीको सामना गर्दै आएको पनि हो मैले, देशी विदेशीका दबावहरू झेलेको हो पनि मैले, ज्यान जोखिममा राखेको पनि हो मैले, र देशको निम्ति योगदान पुर्याउने काम गरेको पनि हो।
इमर्जेन्सी भन्छ नि, देश अहिले इमर्जेन्सीमा चलेको छ के।
दुनियाँले सम्झिन्छन् भने, जनताले सम्झिन्छन् भने, ती गरिएका कामहरूको फेरिस्त उनीहरूलाई याद छ भने, काम गर्ने इमान्दार असल मान्छे हो भनेर जनताले भनिदिउन् मलाई, त्यति भए पुग्छ।
हामीले लगाएका नारा, हामीले बनाएका समाजवादी मोडल आउँछन्। त्यसो भए मात्र नेकपा यसलाई पत्याइदिनु पर्यो, विश्वास गरिदिनु पर्यो, त्यो ठाउँमा पुर्याइदिनु पर्यो।
नआएर उपाय नै छैन, हामीले नगरे अरू गर्दैनन्। यो
देखियो तपाईँहरू नै हो, अब देश बनाउने जिम्मेवारी तपाईँहरूको काँधमा आयो।
हामीहरूले नगरेर अरू कुनै विदेशीले आएर यहाँ गर्नेवाला छैनन् र अरू कुनै नयाँ पार्टीले आएर गर्ने अवस्था पनि देखिँदैन।
तर मागे मागे गर्छौँ के विदेशीसँग, समस्या यहाँ पनि देखियो नि।
होइन, मागे मागेको गर्छौँ, भिखारी त भन्न हुन भएन, तर माग्दाखेरि पनि त्यो देशको निम्ति हितकर छ कि छैन, त्यसको निम्ति तपाईँले बरु लगानीको निम्ति विदेशीहरूलाई आकर्षित गर्नुहोस् न, देशभित्रको पुँजीपतिहरूलाई प्रोत्साहित गर्नुहोस् न। देशभित्र पुँजी छ भने त्यसलाई प्रोत्साहित गर्नुहोस्, पुँजी छैन भने विदेशीहरूलाई लगानी गर्न भन्नुहोस्।
अब यहाँलाई म सम्झन चाहन्छु, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त्यत्रो फागुनमा हामीले अन्तर्राष्ट्रिय लगानी सम्मेलन गरे होइन? सम्मेलनमा कति पैसा खर्च भयो, सम्मेलनको लागिमा त्यत्रो सम्मेलन भनेको थियो, तर खोइ त आज।
मुईसँग भनेका छन्, गुनासो भनेका छन्, हामी चाहन्छौँ लगानी गर्न, तर 10वटा अडङ्गा ठाउँमा हालिदिन्छन्। त्यो अडङ्गा हाल्ने व्यक्तिहरूलाई किन हामी त्यो ठाउँमा राखेका छौँ? त्यस्ता व्यक्तिलाई किन हटाउँदैनौँ हामी? तिनीहरूले चाहिँ पैसा कमिसन खानका लागि यो ऊ 10वटा कुरा गर्छन्। त्यही कुरा भियतनामले गर्न सक्छ, त्यही काम चाहिँ अरू देशमा हुनसक्छ, तर नेपालमा किन हुन सकिरहेको छैन? 10वटा चाहिँ तपाईँले चाहिँ त्यो यो चक्रव्यूह खडा गरिसकेपछि अनि विदेशीहरू त्यही चक्रव्यूहकै धन्दा फस्छन्, जान्छन्, जहाँ सजिलो छ त्यहाँ जान्छन्। नेपाली पुँजीपति यहाँ किन लगानी गर्छन्? जहाँ फाइदा हुन्छ त्यहाँ जान्छ।
ओ हो हो, लगानीप्रति पनि वफादार भएनन् नेपालीहरू होइन, कमिसनको चङ्गुलमा फसे है, भ्रष्टाचार कसरी कमाउने, जति कमाए पनि नपुग्ने, फेरि यो के, यो कस्तो खालको चरम यो हुन्छ नि, घाँस बाँस कपास भन्छौँ नि हामी, शिक्षा स्वास्थ्य रोजगार यति भए त एउटा जीवन चलिहाल्छ नि।
भएन। पहिले नै पहिले कति पाउनुपर्छ नपाउने, जति भ्रष्ट प्रवृत्ति, भ्रष्ट प्रवृत्ति
विश्वको राष्ट्रपतिको जीवन कति सामान्य छ हेर्नुहोस् त, आफै हिँडेर जान्छन्, हिँडेर आउँछ, आफै खाना बनाउँछ, आफै आफ्नो खाना थालहरू आफै मोल्नुहुन्छ।
भन्नुहोस्, त्यस्तो पो भावना हुनुभयो।
हाम्रो नेपालको जनप्रतिनिधिहरूको हेर्नुहोस् त, रातारात परिवर्तन हुन्छ, सुखशैल मोज मस्ती, यो के रहेछ? सत्ता शक्ति।
त्यसैले त्यो सुविधा भोगी प्रवृत्ति, सादापनको अभाव, त्यसैले नै मान्छेलाई भ्रष्ट बनाएको छ।
हजुर, हामीले त्यो पहिले पहिले भन्थ्यौँ नि, जङ्गबहादुर राणा त्यस्ता त्यस्ता शासकहरूलाई हटायौँ भने, तर अझ पनि हट्याएर रहेछ होइन, यो शासकको प्रवृत्ति भन्छ नि,
त्यो प्रवृत्ति हो, त्यो प्रवृत्ति भ्रष्ट प्रवृत्ति,
दास बनाउने के जनतालाई, अझ पनि त्यो मानसिकता छुट्याएर रहेछ नि त होइन अहिले शासन गर्नेहरूमा।
जनतालाई व्यवस्था गर्ने प्रवृत्ति,
हेला गर्ने, मत माग्न चाहिँ जाने, मागिसकेपछि झुटा कसम खाने, त्यसपछि जनता जेसुकै हुन्, मरुन् बाँचुन् मतलब छैन।
यस्तो प्रवृत्ति बोक्नेहरू पनि छन्।
हिजो पनि यस्तै थियो। यहाँको लामो राजनीतिक ऐतिहासिक छ पृष्ठभूमि होइन, हिजो यहाँले राजनीति सुरु गर्दाखेरि यस्तो थियो त गर्ने तरिका, सिद्धान्त, विचार,
थियो, पञ्चायत थियो तब पनि त्यसलाई हामीले ढाल्यौँ, किन पञ्चहरू त त्यस्तै थिए, स्वार्थी थिए, मतलबी थिए, जनतालाई दास ठान्दथे, जनतालाई कुनै महत्त्व दिँदैनथे, तब नै उनीहरू जनताबाट विस्थापित हुन पुगे।
त्यही यही सोच्थे जनतालाई। हजुर,
उनीहरू मूल्य र मान्यताको पक्षमा उभिएनन्, राजाको चाक्री चाप्लुसी गरेर आफ्नो सत्ता या आफ्नो कुर्सी जोगाउने कुरामा उनीहरूको ध्यान गयो। ती सबैले गर्दाखेरि त्यो व्यवस्थै धराशायी भएर गयो। तर अहिले यो व्यवस्थाको दोष होइन, अहिले भनेको त्यस्ता व्यक्तिहरूको दोष हो।
ए अहिले व्यवस्था ठिक छ।
किन योभन्दा उत्तम व्यवस्था, अनि योभन्दा उत्तम व्यवस्था के छ त संसारमा?
बेला बखतमा अब यो व्यवस्था फाल्नुपर्छ, यो नै गाह्रो भयो, चल्न सकेन, हामीलाई भारी भयो भन्ने कुरा सुनिन्छ।
कुराले अनि कुन व्यवस्था ल्याउने, कुन योभन्दा कुन व्यवस्था ल्याउने त? संसारको सबै व्यवस्था त देखिया छ त।
हजुर,
मैसँग बहस गर्न आउनु त ल संसारको व्यवस्थाको बारेमा एक एक देखाएको छु मैले पनि, र मैले एक एक व्यक्तिहरूसँग कुरा पनि गरेको छु, कस्तो कस्तो व्यवस्थाले त्यो देशमा के के गरेको छ भने थाहा छ।
अब जाँदा जाँदै अध्यक्षज्यू बताइदिनुहोस्, जनतामा निराश छ, यहाँ सत्ता पक्षमा हुनुहुन्न होइन, जानु पनि भएन यसपटक, पहिले त जानुभएको थियो। अब देश र जनता बनाउनको लागि नेकपा एस कसरी उभिन्छ, कसरी खट्छ?
देश र जनता बनाउनको लागि सबभन्दा पहिलो कुरो हामीले ठिक विचार लिनुपर्छ र त्यो लिइसकेका छौँ। दोस्रो, अब पार्टीलाई जनताको घर दैलोमा पुर्याउनुपर्छ भन्ने कुरा पनि यसपटकको बैठकबाट हामीले निर्णय गरिसकेका छौँ। जनतामा हामीले विश्वास जगाउनुपर्छ र जनताको भावनालाई हामीले मुखरित गर्नुपर्छ भनेर निर्णय गरिसकेका छौँ। त्यो आधारमा नै जनताले हामीलाई काम र व्यवहारबाट मूल्याङ्कन गर्नेछ। जनताले मूल्याङ्कन गरून् भनेर पनि हामी चाहन्छौँ। हामीलाई मूल्याङ्कन नगरून् भन्दैनौँ हामी। हामीलाई पनि हेरुन्, हामीलाई पनि जाँचुन्, हामीले ठिक गरेका छौँ भने ठिक भनौँ, बेठिक गरेका छौँ भने बेठिक भनौँ भनेर हामी भन्छौँ।
समीक्षा गर्नु पर्यो।
जनता कुनै किसिमको भ्रममा, कसैको पनि भ्रममा नपरुन् भन्ने पनि हाम्रो चाहना छ। त त्यो सबै अवस्थामा हामी त्यही दिशामा अगाडि बढिरहेका छौँ। त्यस हुनाले नै आफ्नो शक्ति बलियो बनाउनु पर्छ भन्ने कुराको निष्कर्षमा पुगेका छौँ। त्यसैले यो हामी धेरै गठबन्धनको गीत गाएर नहिँडौँ भन्ने कुरामा
तर बैशाखी काम नलाग्ने रहेछ भने निष्कर्षमा पुग्नुभयो यहाँहरू।
बैशाखी भन्ने शब्दको प्रयोग त नगरौँ, किनभने बैशाखी त चाहिँ उपयुक्त हुँदैन। भनेपछि कुरा के हुन्छ भने तपाईँलाई सहयोगी चाहिन्छ, तपाईँलाई छिमेकी त चाहियो त,
हजुर, अप्ठ्यारो पर्दा चाहिन्छ है, सहयोग माग्नु पनि पर्छ, दिनु पनि पर्छ, लिनु पनि पर्छ,
चाहिन्छ, नचाहिने कुरो होइन। तर अब आफूले केही पनि नगर्ने अनि त्यसै छिमेकीको मात्रै आशा गरेर हुन्छ?
तर आफ्नो अस्तित्व गुम्ने गरी चाहिँ
गर्नु हुँदैन। आफ्नो प्रतिष्ठा गुम्ने गरी गर्नु हुँदैन, मर्यादामा आशा आउने गरी गर्नु हुँदैन, आफ्नो सक्रियता गुम्ने गरी गर्नु हुँदैन, आफ्नो शक्ति वृद्धि गर्न सहयोग नहुने गरी गर्नु हुँदैन।
हजुर
त्यसैले मुख्य कुरा आफ्नो शक्ति बनाउनुपर्छ।
हस्
शक्ति बनाउने कुरामा, सङ्गठन बलियो बनाउने कुरामा, गतिशीलता बढाउने कुरामा हाम्रो पार्टीको कुरा म अर्को भन्न चाहन्छु। हाम्रो पार्टीसँग नेताको अभाव छैन, हाम्रो पार्टीसँग कार्यकर्ताको अभाव छैन।
ए
सङ्ख्या हेर्नुभयो भने यत्रो ठुल्ठुला कमिटीहरू छन्, नेताको पनि भरमार छ, कार्यकर्ताको भरमार छ, केन्द्रीय नेता त्यतिकै छन्, प्रदेशको नेताको सङ्ख्या त्यस्तै छ, जिल्ला नेताहरूको सङ्ख्या हेर्नु त्यतिकै छ, विभागमा मान्छेहरू यति धेरै ओइदिएका हुन्छन् कि के भन्ने। तर सबभन्दा ठुलो खाँचो सक्रियताको छ। विचार छ, त्यो विचारलाई बोकेर सङ्गठनको शक्ति निर्माण गर्ने काममा जुट्यौँ भने हामी तरङ्ग पैदा गर्न सक्छौँ र मान्छेले नचिताएको उपलब्धि हासिल गर्न सक्छौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, धन्यवाद यहाँलाई।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष र मुलुकका प्रभावशाली नेता हुनुहुन्थ्यो माधव कुमार नेपालज्यू। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तु र उहाँको पार्टीको एजेन्डाका विषयमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।